काठमाडौँको सानेपामा बस्दै आएका विमानका क्याप्टेन शंकर श्रेष्ठको परिवारमा अहिले रुवाबासी चलेको छ। नेपाल वायु सेवा निगमको अन्तर्राष्ट्रिय एयर होस्टेस रहेकी प्रिया लक्ष्मी श्रेष्ठसँग प्रेम विवाह गरेका शंकरका दुई छोरा छन्। जेठा छोरा समीप भारतको देहरादूनमा कक्षा 9 मा पढ्छन् भने कान्छा छोरा पूरब कक्षा 1 मा पढ्छन्। हेटौडा नगरपालिका वडा नम्बर 10 का स्थायी बासिन्दा शंकरले नेपाल वायु सेवा निगममा जागिर खाएको अहिले 1.5 वर्ष मात्र भएको रहेछ। हवाई उडानमा 20 वर्ष बिताइसकेका 50 वर्षीय शंकर यसअघि अन्य विमान कम्पनीहरूमा संलग्न थिए। 7 वर्ष अमेरिकामा एयरलाइन्स सम्बन्धी तालिम लिएका उनले अन्तर्राष्ट्रिय स्तरको विमान उडाउने सपना थियो। तर पोखराबाट जुम्लाका लागि उडेका शंकरको सपना विमान दुर्घटनासँगै चकनाचुर भएको छ। उनको परिवार अहिले शोकमा डुबेको छ। विमानका को-पाइलट रविन्द्र बन्जरा पढाइमा सधैँ पहिलो हुने गर्थे। पनौती 3 निवासी बन्जराले मलेसियाबाट तालिम लिएका थिए। काठमाडौँमा डेरामा बस्दै आएका रविन्द्र केही दिन अघि मात्र घर पनौती गएका थिए। त्यो नै उनको परिवारसँग अन्तिम भेट भएको थियो। उनको परिवारलाई अहिले वियोगको समाचार पत्याइ नसक्नु भएको छ। सोही उडानमा एयर होस्टेस रहेकी किर्तिपुर माइती घर भएकी मुना महर्जनको परिवार पनि अहिले शोकमा छ। 3 दिदीबहिनी मध्ये माहिली मुनाको फिजिसियन चिकित्सक राजेश सिंहसँग 1 वर्ष अघि मात्र प्रेम विवाह भएको थियो। समाजशास्त्रमा स्नातकोत्तर गरेकी मुनाको सानैदेखि एयर होस्टेस बन्ने चाहना थियो।
मुनाको चाहिँ अब पहिलेदेखिको, उसको चाहिँ बच्चादेखिको हबी चाहिँ एयर होस्टेस थियो। त्यसकारण चाहिँ के छ भन्दाखेरि बिचमा विभिन्न प्रोफेसनहरू अपनाउँदा पनि उसले अन्त्यमा चाहिँ अहिले चाहिँ एयर होस्टेस चाहिँ उसको चाहिँ हबी थियो।
ग्वारको घर भएका राजेशसँग मुनाले कमै मात्र समय बिताउन पाइन्। 28 वर्षीय मुना मिलनसार र इमान्दार थिइन्।
ऊ चाहिँ ज्यादै फ्र्याङ्क र सबैसँग चाहिँ घुलमिल गर्न सक्ने खालको चाहिँ उसको चाहिँ स्वभाव थियो।
विमानमा रहेका चालक दलका यी 3 सदस्यसँगै 15 जना यात्रुको परिवार पनि अहिले शोकमा छ। नेपाली सेनाको 24 नम्बर बाहिनी जुम्लाका सेनानी दीपक श्रेष्ठको बुढी आमा यति बेला छोरा दीपकलाई कुर्दै बसेकी छिन्। अमिना श्रेष्ठसँग 3 वर्ष अघि प्रेम विवाह गरेका दीपककी 18 महिने छोरी छन्, जसलाई यति ठूलो घटनाको छनक समेत छैन। आइतबार दिउँसोदेखि सम्पर्कविहीन भई सोमबार दिउँसो मात्र दुर्घटनाग्रस्त अवस्थामा भेटिएको नेपाल वायु सेवा निगमको यो ट्विनटर विमान 4 दशक बढी अवधिदेखि उडानमा थियो। इमेज समाचारको लागि क्यामेरा पर्सन राममान डंगोलको साथमा स्मृति गिरी, काठमाडौँ।